यहाँ अङ्कललाई जबरजस्ती भिडियो बनाउन लाउँदैछु। अङ्कलको स्पेसल चटनी बन्दैछ यहाँ टमाटरको। ल अङ्कलले यहाँ स्पेसल खाना खुवाउने रे मलाई।
भेराइटी हैन?
के बोल्नु फेरि, के त बोल्नु लाउनु।
के बोल्ने के
मासु पकाउनेको राजा अङ्कल। ओ त्यत्रो धेरै पतिना किन हालेको?
पर्दैन
अङ्कलको खाद्यान्नहरू यहाँ छ फेरि। यति गरेपछि चटनी रेडी। केही भन्नु छ अङ्कललाई?
छैन।
अङ्कलले हो फेरि यति मिठो बनाएर खानिदिएको। यहाँ अङ्कललाई जबरजस्ती भिडियो बनाउन लाउँदैछु। अङ्कलको यहाँ भान्सामा हजुरहरूलाई स्वागत छ। पुरै अङ्कलको स्पेसल चटनी बन्दैछ यहाँ टमाटरको। ल केही शब्द भन्नु त, लाउनु लाउनु लाउनु।
के छैन के छैन के
ए लजाउनु अङ्कल फेरि, यस्तो लजाएर त कामै छैन फेरि। ल के के हाल्न लाउनु भएको थियो भन्नु नि त, चटनीमा के के हाल्नुहुन्छ अङ्कल ल भन्नु त्यो चाहिँ।
गोलभेडा, लसुन, खुर्सानी अनि पतिना
हजुर ओके। पतिना यहाँ धुँदै हुनुहुन्छ।
अनि कागती हल्का।
त्यसपछि त चट्ट मिठो होइन। अनि अङ्कलले बनाउँदै हुनुहुन्छ यो मासु।
लोकल चिकन हो,
हजुरले भन्नु न, त्यो त बनाउने कुकले भन्ने हो क्या रे, लोकल कुखुराको मासु।
लोकल कुखुरा, लोकल कुखुरा। अब शान्तिलाई नम्रतालाई खुवाउनु पर्यो कि
शान्ति भन्दा नि हुन्छ। यहाँ मेरो दुईटा नाम छ है गाइसहरू। अङ्कलले यहाँ स्पेसल खाना खुवाउने रे मलाई।
भेराइटी हैन?
एकदमै धेरै भेराइटी। ल अब यहाँ अङ्कलले आउनु भएको, आफै आउनु भएको है हजुर। ल अब यो भुट्का भट्को हो कि किन बसाल्नु भयो यो अङ्कल? ल भन्नु, यसमा लोकल चिकन बनाउने रे।
लोकल चिकन बनाउन
ल यता सार्नु भयो यसलाई। अब अङ्कलको स्टाइल, तेल हाल्नु, तेल पनि ठुलै जार लिएर हाल्नु भएको अरे। अनि यहाँ अर्को के छ, साग बनाउने हो अङ्कल?
साग
साग बनाउने अरे। पतिना हेर्नु न कति राम्रो छ। अङ्कल त पहिल्यैदेखिबाट मिठो बनाउनुहुन्थ्यो, खोज्न लाउनुहुन्छ। के चाहियो हजुरलाई अङ्कल? केही बोल्नु फेरि, केही त बोल्नु लाउनु
के बोल्ने के हो
लाउनु, यहाँ राखेर बोल्नु त। ए बा यस्तो लजाउनुहुन्छ क्या अङ्कल। फेरि यहाँ कामबाट आएर खाना बनाउनु लाउनु भएको होइन, हामी चाहिँ सुतेर भर्खर उठेको, हामी सुतेर भर्खर उठेको, काम साम भ्याएर आउनु भएको। के हाल्नुभयो ल?
जिरा जिरा
जिरा जिरा पड्काउनु भयो। ओहो
मासुको लागि के
ल मासु हाल्नुहुन्छ अब अङ्कलले।
प्याज
ए प्याज पहिला हाल्नुहुन्छ? ए डढ्दैन अनि?
गर्दैन
ओ म त अलि टाढै भाग्छु यस्तोमा त, यस्तो बेलामा त अलि टाढै भाग्छु क्या म, पोल्छ नि त। ल आज अब अङ्कलको रेसिपी हेरेर खाना बनाउँछन् अब मान्छेहरूले। हो त,
तिमीले के के बनाएको देखेको थिएँ त मैले अस्ति
के बनाएको देख्नुभयो र?
यो के अनि यहाँ रकडेलको गाउँ रेस्टुरेन्टमा पनि गएर छु तिमीहरू होइन?
रकडेलको क्याफे हो,
क्या थियो
बर्ड क्याफेमा
बिहान बिहानै गएको।
अस्ति ब्रेकफास्टको लागि गएको, अस्तिको आइतबार गएको। अङ्कल यहाँ पर पर भुटिसक्नुभयो प्याज। अब हाल्नु त अङ्कल, ल के हाल्नुहुन्छ?
अब मासु हाल्ने कहाँ गयो मासु?
मासु।
मासु नै
ल मासु हाल्नुभयो। ल अङ्कल फेरि यहाँ स्पेसल कुक हो, यहाँ मासु पकाउनेको राजा अङ्कल।
मासु नि कति धेरै फेरि एउटा फुल कुखुरा। अब यहाँ चटनीमा पतिना हाल्दै हुनुहुन्छ अङ्कलले। अङ्कलको बिहाफमा चाहिँ म बोलिदिइरहेको छु, अलि लजाउनुहुन्छ अङ्कल बोल्नलाई, त्यही भएर। ओ त्यत्रो धेरै पतिना किन हालेको
पर्दैन, धेरै हाल्नुपर्छ।
हो र? ओ my God, अङ्कलले त कडा पतिनामा हाल्नु भएको त।
पतिनाकै चटनी खाने नि त आज त।
ए त्यस्तो भन्नु न त।
नुन चटनी
ए पुरै हाल्ने हो? लौ न आन्टी, पुरै हाल्नुभयो क्या पतिना।
पतिना धेरै हाल्यो भने मिठो हुँदो रहेछ।
ए हो, ल धेरै हाल्यो भने मिठो हुन्छ अरे। अब म ए हिजो पनि यस्तै गरेर बनाएको वाला हो त्यो छोप?
हिजो त मैले बनाएँ,
ए अङ्कलको कुकिङ क्लास।
दाम घटेर हिजो
भनेर भनेको
ल अङ्कल, हजुरले यो यत्रो धेरै पतिना हाल्नुपर्छ भनेर कसले सिकायो हजुरलाई?
हाम्रो शोभा दिदीले सिकाउनु भएको, धेरै हाल्यो भने मिठो हुन्छ भनेर धेरै हालेपछि मिठो हुँदैछ। अब हल्का यो भुटेको सेतो तिल पनि हालिदिनु पऱ्यो। यो सिसामी तिल हो,
अङ्कलको खाद्यान्नहरू यहाँ छ फेरि।
यो पनि त हो नि होइन, तिलको धुलो।
उहाँ चाहिँ राइनी दिदी हो अरे, अनि उहाँले सिकाउनु भएको अरे यहाँ। ल यो सिसम हो। अङ्कलबाट पो सिकिन्छ जस्तो छ यहाँ कुकिङ त। मास्टर सेफमा जानुपर्छ क्या अङ्कल हजुर, नेपालको क्या। हुन त अस्ट्रेलियाकै गयो नि भयो, जित्नुहुन्थ्यो होला हजुर त।
पास हुन्छ। ल ल ल पाक्यो होइन, अहिले ब्लाइन्डर गर्ने।
फर्स्ट हुनुहुन्थ्यो। अब यहाँ यसलाई ब्लेन्ड गर्ने अरे। ल म पनि आउँछु क्या कति कति बेला अङ्कलसँगै आउन पऱ्यो फ्रेममा।
लोकल भालेको टाउको देखाउनु
खोइ खै टाउको ए बा हेर्नु त, टाउको देखाउनु त, ए बा सिरैसँग हाल्नुहुन्छ। अङ्कलले यहाँ ब्लेन्ड गर्ने भनेर रेडी बनाएर राख्नु भयो है।
टाउको चाहिँ बेचेर
कागती हाल्नुभयो अङ्कलले। ल अब यहाँ घुर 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 ब्लेन्ड गर्नुहुन्छ। यहाँ म त यहाँ क्यामेराम्यान हो आजको। ओहो यताबाट त एन्टी लाइट आउँदो रहेछ, यताबाट खिच्न पर्यो। यति गरेपछि चटनी रेडी, दाल रेडी भइसकेको छ, मासु यहाँ पाकिँदै नै छ। त्यसपछि अङ्कलले साग बनाउनुहुन्छ। This is for सानो सानो किरण भाइ, कति खान्छौ?
पुग्छ दिदी त्यति भए।
ए बा नलजाउ फेरि क्यामेरा आउँछ भनेर, क्यामेरामा धेरै आउँछ भने।
थपेर खाने नि, फाल्यो भने कराउँछ नि दिदी।
यति यति हुन्छ होइन?
हुन्छ दिदी।
ल ठिक छ। अब यहाँ फेरि अङ्कलको कुकिङ हो आज होइन। केमा हालिदिने यो? थालमै हालिदिउँ कि?
ए हालिदिने नेपालीले अब के एरेन्ज गरेर खाने दिदी।
ओ my गड, त्यस्तो हुनुपर्छ फेरि।
सबै थालमा हाल यो दाल।
दाल त म त्यस्तै खाने भन्ने छैन दिदी।
ए रस खाने हो कि दाल खाने हो?
हुन्छ हाल्नु जस्तो हालिदिनु हुन्छ दिदी।
एउटा खुट्टा हालिदिन्छु म भाइलाई, खुट्टा। ए
हुन्छ।
शिर बन्दी एउटा शिर हालिदिनु हुन्छ। अनि साग हालिदिन्छु।
अलि राम्रो त खिचेन जस्तो छ दिदी मैले।
हो लगाउनु नि खै यस्तो त एकचोटि यस्तो गरेर ब्याग गइदिउँ न होइन। ल
बल्ल वाइड आयो अलि।
ए यो भएन। अब के हाल्नु बाँकी भयो? यति नै हो तिम्रो दाल।
अब दाल बाँकी अलरेडी रेडी रहेछ,
दाल हालिदिएको, दाल नखाने रे भाइले।
हालिदिनु नि त।
ए ल दाल चाहिँ ल this is for हाम्रो भाइ।
चटनी हाल्न बाँकी।
ए चटनी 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 छुटाउनै भएन नि फेरि भाइलाई।
ए
चटनी हेरौँ न यहाँ फेरि कडा छैन चटनी त। कहाँ हालिदिने हो यहाँ झोल देखेर ऊ गण्डकीले पकाएको जसरी पकाइदिन्छ।
काली गण्डकी, ए के अरे चटनी गण्डकी।
ल This is for हाम्रो सानो भाइ।
Thank you दिदी,
खै भाइलाई त देखाउनु पऱ्यो नि त। ल ओ ए पकाएको चाहिँ अङ्कलले।
thank you दिदी।
ल अब यता यता सबैजनाले खाने।
यो हामीले किनेको
यहाँ त खाइसक्दै हुनुहुन्छ फेरि।
किरा हुँदाखेरि
यो चाहिँ मेरो, this
थप्नको लागि केही हुँदैन।
दाइ चटनी खाने?
is my ओ डाइटिङको मान्छेको देखाउनु होला नि त, डाइटिङको मान्छेको बन्दा। ओ my God, यो केही छैन। डाइटिङ गर्ने मान्छे अङ्कलको कुकिङ हो नि फेरि। हाई भन्नु ल, हजुरले हाई भन्नु त कस्तो हुँदो रहेछ।
हाई भन्नु।
यस्तो छ, गुड गुड। ल ल हजुरले के भन्नुहुन्छ?
हाई बेउरा छैन।
केही नै हुन्न, कहाँ जुठा हाले सघाउने त।
ल अब चाहिँ खाना खाऊँ, खाऊँ कि खाऊँ। पक्कै धन्यवाद सबैजनालाई।
Thank you. ल किरण सर बस्दैन त।
ल किरण बाबु, ल ल ल ल ल यहाँ यहाँ।
ओ यसले त भित्रभित्र गएर भात खानु लाग्छ।
ए भा
तँलाई भित्र गएर खाँदा तँलाई।
एउटा
आउने छैन ठ्याक्कै दिदीले हाल्छ टुक्क हालेको।
त्यहाँतिर टाउको भित्र टाउको ठाउँ छैन।
यस्तो गरेर मैले यहाँ खान्छु भो, यस्तो गरेर
उता बसी नि एक्लै, यता बसी नि एक्लै।
मेरो देख्छ कि नै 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 प्लिज प्लिज।
केही हुन्न क्या। ए बा कुरेर बा दाल नि ततो ततो बाक्लो बनाएछ, दाल त बाक्लो बनाएर।
मैले बनाएको
नुन लाग्छ लाग्छ धान खाइ त
ल ठिक छ।
चिक्कोको पिरो भयो, त्यस्तो पिरो भयो।
भातसँग खाँदा जस्तो होइन, भातसँग खाँदा चाहिँ ठिकै रहेछ। ल मिठो भयो। हजुरलाई कस्तो हुन्छ हजुरले खाना?
मिठो भयो मलाई त, मलाई जस्तो पनि मिठो हुन्छ।
सबसे सादा खाने मान्छे, डाइटिङ गर्ने मान्छे, हामी अलि लापरवाही गर्ने मान्छेहरू फेरि। ल भयो यति नै आजलाई, हामीले खाना खान्छौँ। अब केही भन्नु छ अङ्कललाई?
छैन। बाई।
अङ्कलले हो फेरि यति मिठो बनाएर खानिदिएको, क्रेडिट टु हाम्रो अङ्कल।
कामबाट आएर खाना बनाएर खुवाएर।
अन्त नि होइन
स्पेसल भात दाल मासु तरकारी चटनीसँग बनाएर।
थरी थरीको। ल अहिले हामीले चाहिँ खाना खान्छौँ, तपाईँहरूलाई भिडियो हेरेर इन्जोय गर्नुहोस्।
झोल खान्छौ भेना? झोल खान्छौ?
ल bye bye bye
Bye bye.